दर्शकवृन्द देख्न सक्नुहुन्छ यो चाहिँ अर्को साइडको प्याभिलियनको रहेको छ। काम धमाधम नै भइरहेको छ। रेलिङ सेलिङ लगाउने देखि सिटहरू जडान गर्ने, ग्राउन्डको पनि मर्मत सम्भार गर्ने कामहरू निरन्तर रूपमा अघि नै बढिरहेको छ। यताबाट देख्न सक्नुहुन्छ हजुरहरूले कामको गति एकदमै तीव्र रूपमा अघि बढिरहेको छ। यता पनि फलामको काम यता हुँदै, सिटहरूको काम यता हुँदैछ। ग्राउन्डको पनि मर्मत सम्भार राम्रो तरिकाले हुँदैछ। पिचहरू एउटा पिचलाई हटाइएको छ र नयाँ ग्रास प्याच हालिदिएको छ। काम गर्ने मान्छेहरू बिहानैदेखि नै 7 बजीदेखि नै काम गर्नु।
ओ साथी, कहाँबाट छिर्यो तपाईँ?
त्यहाँबाट। नमस्कार दर्शकवृन्द, यो चाहिँ हामी टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा छौँ र हाम्रो अगाडि छ फ्लड लाइट जडान हुने एउटा स्तम्भ र यहाँ रहेको छ फ्लड लाइट। यो देख्न सक्नुहुन्छ, निकै नै ठुलो छ फ्लड लाइटको पोल। र यस्तै विभिन्न ठाउँमा फ्लड लाइट जडान हुनका लागि पोलहरू निर्माण भइरहेको छ र यो चाहिँ रहेको छ बन्दै गरेको सिटहरू लगभग लगभग हाम्रो सबै राखिसकेको छ र उता अरू अरू ब्लकहरूमा चाहिँ सिटहरू एकदम धमाधम राखिरहेको छ। देख्न सक्नुहुन्छ एउटा साइडको पुरैमा सिट जडान भइसकेको छ, काम धमाधम भइरहेको छ। अब त्यहाँ अस्ति यो क्षेत्र अस्ति ढलान भएको क्षेत्र हो र यसमा चाहिँ ढलान निकाल्ने काम भइरहेको छ भने अरू क्षेत्रहरूमा चाहिँ सिट लगभग लगभग सबै सकिएको छ। सिट रेलिङहरूको काम हाम्रो सबै सकिएको छ। एकदमै राम्रो रूप लिँदैछ एकदम तीव्र गतिमा टीयू क्रिकेट मैदानले। सिटहरू सबै राम्रोसित नै मिलिरहेका छन्। देख्न सक्नुहुन्छ काम पनि धमाधम नै भइरहेको छ। काम पनि कतै कतै ढलान हुँदैछ भने कतै सिटको कतै रेलिङको कामहरू भइरहेको छ। यहाँ रहेको छ अर्को फ्लड लाइटको लागि पोल, अनि त्यहाँ पनि अर्को फ्लड लाइटको लागि पोल ल्याएर राखिएको छ।
यो रहेको छ भिआइपी लाउन्जको पनि राम्रो रूपमा निर्माण कार्य चालु हुँदैछ। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, सिटहरू धमाधम ल्याइँदैछ। देख्न सक्नुहुन्छ सबैजनाले। उताको प्याभिलियनको लगभग सबै काम सकिसकेको छ। रेलिङहरू पनि जडित भइसकेको छ। कुनै कुनै ठाउँमा सिटहरू राख्नको बाहेक यो भिआइपी लाउन्जको पनि देख्न सक्नुहुन्छ हजुरहरूले, कामहरू धमाधम नै भइरहेको छ। ग्राउन्ड पनि जे होस् ग्राउन्डको पनि राम्रै मर्मतहरू भइरहेको छ। यतातिर हाम्रो ग्राउन्डमा हल्का खराबी देखिए तापनि यो ग्राउन्ड बिचको पिचहरूमा नयाँ घाँसहरू जडान गर्नका साथै ग्राउन्डका अरू अरू भागहरूमा पनि जस राम्रै तरिकाले कामहरू सुचारू भइरहेको छ। काठमाडौँमा धेरै दिनको बर्सातपछि पनि ग्राउन्ड यत्तिको सुक्खा देखिनु भनेको पनि एक तरिकाको राम्रै लक्षण मान्न सकिन्छ हामीले। एक हप्ता लगभग एक हप्ताभन्दा बढीको बर्सात पश्चात पनि ग्राउन्ड यत्तिकै देखिनु भनेको यसलाई हामीले राम्रै सङ्केत मान्न सकिन्छ। देख्न सक्नुहुन्छ हाम्रो लाउन्जको लागि काम निरन्तर भइरहेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो रहेको छ पूर्ण भ्यू। एकदमै राम्रो तरिकाले काम भइरहेको छ। हेर्दाखेरि पनि एकदम मनोरम दृश्य देख्न सकिएको छ हामीले। यत्तिको राम्रो अवस्थामा टियुको क्रिकेट ग्राउन्ड देख्दाखेरि नेपाली क्रिकेट फ्यानलाई, नेपाली क्रिकेट खेलाडीलाई, नेपाली क्रिकेट सङ्घलाई, नेपाल क्रिकेट सङ्घलाई एकदमै गर्वको महसुस भइरहेको छ। यस काम गर्न खोज्यो भने काम गर्न सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण चाहिँ टीयू क्रिकेट ग्राउन्ड बन्न सकेको छ नेपालमा। दर्शक पनि देख्न सक्नुहुन्छ ग्राउन्ड एकदमै ग्राउन्डको बिचमा थोरै हरियो प्याच बाहेक लगभग ग्राउन्ड सबै थोरै पहेँलो प्याच बाहेक लगभग ग्राउन्ड सबै हरियो नै छ। पिचहरूमा पनि काम भइरहेको छ, ग्राउन्डमा पनि काम भइरहेको छ। हाम्रो रङ्गशालामा पनि काम भइरहेको छ। दर्शकहरूको लागि सिटहरू जडान भइरहेको छ। अब हामीले नेपाल प्रिमियर लिग सिजन 2 को लागि चाहिँ एकदम भव्य तव्य तरिकाले काम सुचारू भइरहेको छ। अब हाम्रो यहाँ एउटा साइड बाहेक लगभग हाम्रो चारैतिर राम्रै तरिकाले काम भइरहेको देखिरहेको छ। यस्तो छ बाटो एकदमै हिलो हुँदा हुँदै पनि, हिलोको बावजुद पनि कामहरू जे होस् एकदमै रफ्तारको गतिमा लिइरहेको छ कामहरूले। यो देख्दाखेरि नेपाली क्रिकेट फ्यान भएका फ्यानहरू सबैलाई नै एकदमै गर्वको, एकदमै आनन्दित महसुस भइरहेको छ। कामहरूको रफ्तार देख्दाखेरि अस्तिसम्म कुनै पनि सिट जडान भएको थिएन भने अहिले लगभग सबै ठाउँमा सबै प्याभिलियनमा सिट जडान भइसकेको छ। अस्ति नयाँ ढलान भएको ठाउँमा चाहिँ ढलान निकाल्ने काम भइरहेको छ आज। यस ओभरअल हेर्दाखेरि चाहिँ काम अब एक महिनामा सकिन्छ भन्ने यहाँको कर्मचारीहरूले धरी समेत भन्नुभएको छ। अब एक महिनामा अब अर्को एनपिएलको सिजनको लागि चाहिँ एकदम भव्य तव्य तरिकाले टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदान चाहिँ तयारी हुँदैछ। हेर्न सक्नुहुन्छ सबैजनाले, एकदमै मनोरम दृश्य हो।